चस्मा लगाएर म च्याट्ट बनिरहेको छु, यो चिज पनि अर्कैले बनाइदिएको, आफ्नो त केही पनि छैन नि त।
हजुर, छैन।
आफ्नो भनेको मिठो बोली हो होइन। भोलि सबै मरेर जाँदाखेरि पनि कति राम्रो थियो उसको व्यवहार, उसको बोली कति मिठो।
हजुर।
मायासँगै तना र मन दिए तिमी बिना बाँच्दिन भन्दिए, कसम मैले माया जाल बुन्थे हजुर।
माया भनेको एउटा जिन्दगी चलाउने आधार पनि हो।
दर्शकवृन्द सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा नयाँ अतिथिको साथमा हिजोको दिनमा जस्तै क्यामेराम्यान जीवन अधिकारीको साथमा म कार्यक्रम प्रस्तुता रेशम राणा उपस्थित भइसकेको छु। आज हामीसँग कुरा गर्नका लागि नरेश मेक्सम दाई हुनुहुन्छ। उहाँहरू दुवैजनालाई एकपटक स्वागत गर्न चाहन्छु। योभन्दा पहिला हामीले युट्युबको लागि भिडियो बनाइसकेका छौँ, त्यस कारणले यहाँ यो फेसबुकको लागि मात्रै छोटो मैले बनाउन कोसिस गरेँ। दाई, हजुरहरूलाई फेसबुकको लागि पेजको लागि यो छोटो एकपटक स्वागत गर्न चाहन्छु दुवैजना
Thank you, thank you so much.
हस् हस्, thank you so much. सबैजनाले लाइक गरिदिनु होला हाम्रो वर्ल्ड लिङ्क च्यानललाई होइन।
च्यानलको। हजुर, यस छोटो छोटो कुराहरू मात्रै म जोड्न चाहन्छु।
हस्, thank you so much.
हजुरहरूले सठिक रूपमा भन्नुपर्दा जिन्दगीलाई के बुझ्नुहुन्छ? जिन्दगी के हो?
जिन्दगी भने अब यही हो, पीडा दुःख सुख सबै कुराको खुसी हाँसो सबै कुराको मेल हो होइन।
हजुर
मान्छे चाहिँ सबै चिजको मिश्रणलाई चाहिँ जिन्दगी भन्छ।
सबै चिजको मिश्रणलाई जिन्दगी भनिन्छ जस्तो लाग्छ।
जस्तै अब आज हामी खुसी भइरहेछौँ भने भोलि फेरि दुःख आउन सक्छ, दुःख आउँदाखेरि आत्तिनु भएन, सुख धेरै पाइयो भने पनि मात्तिनु भएन होइन।
हजुर हजुर, मातिनु भएन,
जसरी भए पनि लाइफलाई सरल बनाएर जे होस् लैजानुपर्छ अगाडि। कहिले पनि अब लाइफमा के आफ्नो भन्ने कुरै केही पनि छैन कि होइन।
केही पनि छैन।
जन्म अर्कैले दियो, यो मैले जुन चिज लगाइरहेको छु त्यो चिज अर्कैले बनाइदिएको, यो चस्मा लगाएर म च्याट्ट बनिरहेको छु, यो चिज पनि अर्कैले बनाइदिएको, आफ्नो त केही पनि छैन नि त।
हजुर हजुर, छैन।
आफ्नो भनेको मिठो बोली हो होइन। भोलि सबै मरेर जाँदाखेरि पनि कति राम्रो थियो उसको व्यवहार, उसको बोली कति मिठो थियो, यही गीत यही नै मान्छेले सम्झिने हो होइन।
हजुर हजुर
यो चिज चाहिँ राम्रो गर्नुहोस्, यही भन्न चाहन्छु।
हजुर। दाइ, मायालाई चाहिँ के भन्नुहुन्छ हजुरले?
माया भनेको एउटा विश्वास हो फर्स्टमा त, होइन।
हजुर
माया भनेको एउटा जिन्दगी चलाउने आधार पनि हो, होइन।
हजुर
किनकि यही मायाले नै संसार टिकाएको छ, होइन, हामीलाई देखाएको छ।
हजुर हजुर
हामी जिउने चाहना राखेका छौँ, केही गर्ने चाहना राखेका छौँ, होइन।
हजुर
पक्कै पनि हामीलाई दर्शक श्रोताहरूले हाम्रो गीत सङ्गीतलाई माया नगरिदिएको भए हामी गीत सङ्गीतमा हुन्थेनौँ होला, होइन।
हजुर
सायदै हामीले केही गर्न नसकेको भए, हाम्रो गीत सङ्गीतलाई माया नगरिदिएको भए, होइन, हामीलाई पनि बा आमाले नपाइदिएको भए माया गरेर, होइन, आज हामी रहन्थेनौँ होला, होइन।
हजुर हजुर हजुर,
माया भनेको के हो भन्दा सठिकमा एउटा जिन्दगी जिउने आधार, खुसी, हाँसो सबै चिज नै यो मायाभित्र पर्छ जस्तो लाग्छ मलाई।
आधार। हजुर दाइ, यो हाम्रो वर्ल्ड लिङ्क युट्युब च्यानलको फेसबुक लाइक पेजको लागि कुन गीत भने कसम मैले भन्ने गीत गाउन मिल्छ कि मिल्दैन दाइ? ल एकदमै।
एकदमै मिल्छ नि, सबै गीतहरू मिल्छ गाउन, आफूले गाएको गीतहरू।
हजुर हजुर, यो गीत चाहिँ मैले एकदम माइन्डमा राखिरहेको छु, त्यही भएर दुवैजनाले सँगै गाइदिन नि त है।
एकदमै। ओके। मायासँगै तना र मन दिए तिमी बिना बाँच्दिन भन्दिए, कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेकी एउटी छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। Thank you so much.
2 minute अलिकति अगाडि बढाउन चाहेँ। हजुरको स्वर रामजी खाँड दाईसँग मिल्दोजुल्दो छ भन्छन्, यो कतिको सत्य हो, के भन्नुहुन्छ अरू त?
यो भन्नुहुन्छ भन्न त त्यो कलर अलिअलि मिल्न गएको होला, तर त्यो स्वरै चाहिँ अब मान्छे फरक, सबै कुरा फरक, कहिलेकाहीँ अब मिल्छ नि होइन।
हजुर हजुर
जस्तै अब सेम सेम मान्छेहरू अब नेपालमै अब नक्कली राजेश हमाल भन्ने अर्को शीतल केसी दाइ हुनुहुन्छ होइन, नक्कली नक्कली मान्छेहरू भन्ने त्यो धेरै आउँछन् होइन।
हजुर हजुर
तर पनि मलाई चाहिँ के लाग्छ भने त्यो अलिअलि कलर मिल्न गएको, किनभने मैले कुनै समय अब कसैको गीतहरू मन परिरहेको हुन्छ होइन, उसले जस्तै गरेर गाउने त्यो प्रयास गरेको भएर पनि हल्का त्यो कलर मिलेको, त्यो स्वर उस्तै चाहिँ मिल्दैन, अलिकति ध्यान दिएर सुन्दाखेरि चाहिँ त्यस्तो छैन।
हजुर, चाहिँ मिल्दैन। त यसले कतिको इफेक्ट पार्दो रहेछ? म्याक्सिमम् एउटा क्रिएसनहरू नै दाइले गाउनु भएको छ, तर कतिको इफेक्ट पार्दो रहेछ स्वर थोरै मात्र मिल्दाखेरि त?
होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। किन भन्दा फर्स्टमा रामजी दाईको सबैले गीत सुनिरह आउँदाखेरि त्यस्तै किसिमको फ्लेभर आउँदाखेरि, होइन, त्यही हो भनेर, किन भन्दा राम्रोसँग ध्यान दिएर सुनिँदैन नि त, नयाँ मान्छेलाई चिन्दा पनि चिनिँदैन।
हजुर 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 हजुर
पहिल्यैदेखि उहाँहरूको धेरै गीत सुने हुनाले त्यो कलर त्यस्तो लाग्दा पनि उसैले गाएको हो कि भन्ने मात्रै भएको हो, होइन।
हजुर हजुर
खासै त्यस्तो मिलेको जस्तो चाहिँ मलाई लाग्दैन, धेरै डिफ्रेन्ट पनि भइसकेको छ, होइन। त्यो राम्रोसँग ध्यान दिएर नसुनेर त्यस्तो भयो कि जस्तो लाग्छ।
एकदमै सही भन्नुभयो। दर्शकवृन्द, हामी दुईजना दाजुभाइ राम र लक्ष्मण जस्ता दाजुभाइसँग हामी कुरा गरेर फेसबुक लाइभ पेजको लागि हामीले भिडियो बनाएका हौँ। सम्पूर्ण दर्शकवृन्दहरू, हुन त मैले उहाँहरूलाई न्याय दिएर सोध्न सकेँ कि सकिनँ त्यो चाहिँ मलाई थाहा भएन, उहाँहरू जस्तो मिठो गरेर बोल्न सकेँ या सकिनँ त्यो चाहिँ मलाई थाहा भएन। सम्पूर्णले यो फेसबुक लाइभ पेजको लागि मात्रै हालिनेछ। यो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ पक्कै पनि लाइक सेयर कमेन्ट गरेर यसको बारेमा तपाईँहरूले प्रमोट गर्न सक्नुहुनेछ। दाइ, तपाईँहरूको टाइम धेरै लिएँ त्यसको लागि होइन, thank you भन्न चाहन्छु। अनि तपाईँहरूलाई पनि।
हजुरलाई पनि धन्यवाद।
हस् त, thank you.